भयो भने चाहिँ तपाईँहरूले चाहिँ बढी भाडा दियो भने चाहिँ त्यहाँनिर प्रहरीले चाहिँ समातेर त्यहाँ कारवाही पनि गर्छ। तपाईँले चाहिँ लिमिटमा मात्रै भाडा दिनुपर्छ क्या है। यस्तो केही छ। अनि त्यसपछि अर्को भनेको चाहिँ तपाईँहरू गाडीमा हिँड्दाखेरि चाहिँ अब ड्राइभरहरूले एकदम लापरवाही, ओभर स्पिड गर्नुहुन्छ, ओभरटेक गर्नुहुन्छ, तपाईँहरू थाहै पाउनुहुन्न। रक्सी खायो भने को गनाउँछ त, लागु औषध ट्याब्लेटहरू गाँजा खायो भने त गनाउँदैन गनाउँदैन। त्यस्तो भयो भने चाहिँ लापरवाही यहाँ कति नचाहि नचाहि गाडी चलाइरहेको हुन्छ, त्यो बेला चाहिँ तपाईँहरूले तुरन्त प्रहरी कार्यालयमा चाहिँ जानकारी गर्नुपर्छ है।
हुन्छ, धन्यवाद।
तपाईँहरू कसैले पनि भाडै तिर्नु भएको रहेछ, यसरी हिँड्नुभयो भने त्यहाँ त ठुला ठुला एक्सिडेन्ट भएको छ नि त। यो त त्यो हिसाबले गर्दा
हामीलाई भाडा माग्नु भएको छैन, त्यो
होइन, यसो हो, उहाँले चाहिँ उठाउँदै हुनु होला। हामी चाहिँ बिचबाट चढेको हो, त्यसो भएको हुनाले हामीले उहाँले नउठाउनु भएको हुनाले कुरा
सवारी साधनहरू यसरी दौडिन्छन् कि मानौ कुनै यहाँ होडबाजी नै चलिरहेको छ। एकले अर्कालाई उछिनेर छिटोभन्दा छिटो गन्तव्यमा पुग्नका लागि निकै प्रतिस्पर्धा नै चलिरहेको छ। यो खालको दृश्य यो राजमार्गहरूमा जहाँ त्यही देख्न पाइन्छ।
स्पिडमा कारबाही हुन्छ है तपाईँले। लाइसेन्स तपाईँको पाम त किन? पहिला पनि दुर्घटना भइसक्यो हो। ल तपाईँलाई अहिले मैले जरिवाना काटेर पठाएँ स्पिडको। अब आइन्दा त्यस्तो स्पिड चाहिँ नहाँक्नु होला है।
किन
एक्काबहादुर श्रेष्ठ। एक्काबहादुर श्रेष्ठ।
कहाँ?
हजुर।
एकदम चाहिँ गति चाहिँ एकदम हाई स्पिड मात्रै चलायो, बच्चाहरू डराए भन्यो नि त।
कालले नै गयो।
त्यो चाहिँ स्पिडै थियो गाडी हो? तपाईँ त्यो गाडीको सञ्चालक पनि हो?
हजुर हजुर।
स्पिड थियो गाडी?
हजुर।
कतिको स्पिड थियो?
त्यो स्पिड त हेर्ने सर, मैले ढोकामा उभिरहेको थिएँ मैले।
जस यात्रुहरू डराए।
डराए अनि मुगलिङ बजारमा उत्रे, ओर्लिए अनि अर्को गाडी चढेर
हजुर। माइक्रो चढेर गयो।
छिटफुट होइन, बेला बेलामा सवारी दुर्घटना हुने सबैभन्दा बढी दुर्घटना हुने ठाउँको रूपमा यो नारायणगढ मुगलिन सडक खण्ड चाहिँ विकसित हुँदै गएको छ। त्यस कारणले पनि पछिल्लो पटक यहाँका चाहिँ सुरक्षाकर्मीहरूले यो ठाउँलाई कसरी हुन्छ सवारी दुर्घटना न्यूनीकरण कम गर्न सकिन्छ, अर्थात् सवारी दुर्घटना न्यूनीकरणका लागि सवारी साधनलाई छड्के चेक जाँच गर्ने क्रम यति बेला चलिरहेको छ।
त्रिशुली पनि ठुलो भइरहेको छ, सानो मिस्टेकले यहाँ ठुल्ठुला एक्सिडेन्टहरू भइरहेको छ नि। तपाईँहरूले चाहिँ त्यस्तो कुराहरू भयो भने चाहिँ 100मा वा 103मा चाहिँ कल गरेर चाहिँ हाम्रो ड्राइभर चाहिँ यसरी हाँकिरहेको छ भन्यो भने ठाउँ ठाउँमा चाहिँ प्रहरीले कन्ट्याक्ट गर्छ, रोक्छ पनि र ड्राइभरलाई पनि सम्झाउँछ नि त। त्यो भएर ठुल्ठुला एक्सिडेन्टहरू तपाईँहरू नै सचेत हुनुपर्छ है। जहाँसुकै पुलिस ट्राफिक बसेर त साध्य हुँदैन, तपाईँहरू नै यात्रु नै सचेत भयो भने चाहिँ यो एक्सिडेन्टहरू चाहिँ कम हुन्छ है।
यो गोर्खा यो
सवारी चालकले ओभर स्पिड सवारी हाँक्ने गरेको गुनासो आउन थालेपछि मुगलिन प्रहरीले नारायणगढ मुगलिन सडकखण्डमा सरप्राइज चेक जाँच अभियान सुरु गरेको छ। नारायणगढ मुगलिन सडकखण्ड बढी दुर्घटना हुने क्षेत्र हो। यो सडकखण्डमा विस्तारको काम चलिरहेको छ। ठाउँ ठाउँमा पुलहरू निर्माणकै चरणमा छन्। पहाडहरू काट्ने मिलाउने काम जारी छ। बर्सातको समय भएकाले बेला बेला राजमार्गमा पहिरो खस्ने क्रम चलिरहेको छ। माथिबाट ससाना ढुङ्गाहरू खसिरहेका छन्। यो सडकखण्ड भएर चल्ने सवारी साधनहरू प्रतिस्पर्धाकै शैलीमा गुडाउने गरेको गुनासो बढेपछि इलाका प्रहरी कार्यालय मुगलिनका प्रहरी प्रमुख निरला भण्डारी आफै सरप्राइज चेक जाँचमा खटिनु भएको छ।
दिनको कति ट्रिप गर्ने गरेको छ?
छैन, बिहान जाने बेलुका आउने।
दुई ट्रिप गरेर फेरि ओभर स्पिड हाँक्ने हिँड्ने?
हुँदैन हाम्रो।
लाइसेन्स छ? किन अर्को लाइसेन्स माग्नु बाँकी भयो?
ओभर स्पिड गाडी चलाउने चालकलाई अन the spot कारवाही गर्न थालिएको छ। ट्राफिक सहितको छड्के चेक जाँच बेला बेलामा भइरहे पनि राजमार्ग लक्षित गरेर सरप्राइज चेक जाँच गर्न थालेको यो पहिलो पटक हो। इलाका प्रहरी कार्यालय मुगलिनले जलबिरे क्षेत्रबाट यो अभियान सुरु गरेको छ। यात्रुवाहक बस, मालवाहक सवारी साधन लगायत सार्वजनिक सवारी साधनलाई विशेष ध्यान दिएर सरप्राइज चेक जाँच अभियान थालिएको हो। ओभर स्पिडसँगै यात्रुहरूलाई चालकहरूले गर्ने गरेको व्यवहार, मनलाग्दी लिने भाडा र यात्रुहरूको नाम लिस्ट छ छैन भन्ने विषयलाई विशेष ख्याल गर्दै चेक जाँच गरिने इलाका प्रहरी कार्यालय मुगलिनका प्रहरी प्रमुख भण्डारीले बताउनुभयो।
कति भाडा लियो हजुरलाई? बुवा कति भाडा लियो?
छैन भाडा लिस्ट। अब सवारी साधन यत्रो बस चलाउनुहुन्छ, एउटा भाडा लिस्ट बोकेर हिँड्नु।
कति भाडा?
तपाईँ छिमेकीले भाडा लिस्ट दिएको छैन?
कति भाडा लियो हजुर? ल्याएन हजुर, कति भाडा ल्याएन? टिकट नकाटिकन आउनु भएको?
भर्खरै आएको खै कहाँ छ ल्याउनु?
यहाँ त कति ठुल्ठुला एक्सिडेन्ट हुन्छ अनि टिकट नकाटिकन टिकट गर्नु भएको छ?
अनि मान्छेले तपाईँको मान्छे प्यासेन्जर मुग्लिनमा झऱ्यो, ओभर स्पिड भएको थियो सर, हामीले डरले झऱ्यो भन्दै थियो, के हो कुरो?
हाम्रो होइन,
यो गोर्खाबाट गाडी होइन?
होइन पोखराबाट।
स्पिड छैन नि। भाडा कति बढीबाट भाडा त ल्याएको छैन नि हजुरसँग?
भाडा लिनुभयो होइन, भाडा उठाउँदै होला।
भाडै दिएन।
हामी बिचबाट चढेको हो, जस्तो कि पोखराभन्दा अलिक यताबाट चढेको हामी लेखनाथतिरबाट, त्यो भएको हुनाले हामीलाई टिकट चाहिँ काउन्टरमा घोप्टाइदिएको हो।
भाडा टिकट तपाईँहरू बिचमा
हुन्छ, सकभरसम्म तपाईँ के भन्नु कि गाडीबाट चढ्दाखेरि भाडा लिन्छ नि, खै सर तपाईँको भाडा लिस्ट हेरौँ न, अब स्टाफहरू हुन्छ नि, सहचालक हुन्छ, खै तपाईँ भाडा लिस्ट दिनुहोस् न भन्नु होइन भने
एकदम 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 हामी हजुर
भाडा लिस्ट चाहिँ उहाँहरूले अनिवार्य बोकेर हिँड्नुपर्छ, त्यही भाडा लिस्ट अनुसारै दिनुपर्छ।
भाडाभन्दा बढी माग्यो भने होइन।
केही भयो भने तपाईँहरूले 100मा वा 103मा चाहिँ कल गर्नुभयो भने ठाउँ ठाउँमा प्रहरी बिटहरू छ, प्रहरी इलाका छ, चौकी छ, अनि त्यहाँनिरको ट्राफिकको पनि अफिसहरू छ नि त।
अब तपाईँले
त्यो भयो भने चाहिँ तपाईँहरूले चाहिँ बढी भाडा दियो भने चाहिँ त्यहाँनिर प्रहरीले चाहिँ समातेर त्यहाँ कारवाही पनि गर्छ। तपाईँले चाहिँ लिमिटमा मात्रै भाडा दिनुपर्छ क्या है। यस्तो केही छ। अनि त्यसपछि अर्को भनेको चाहिँ तपाईँहरू गाडीमा हिँड्दाखेरि चाहिँ अब ड्राइभरहरूले एकदम लापरवाही, ओभर स्पिड गर्नुहुन्छ, ओभरटेक गर्नुहुन्छ, तपाईँहरू थाहै पाउनुहुन्न। रक्सी खायो भने को गनाउँछ त, लागु औषध ट्याब्लेटहरू गाँजा खायो भने त गनाउँदैन गनाउँदैन। त्यस्तो भयो भने चाहिँ लापरवाही, यहाँ कति नचाहि नचाहि गाडी चलाइरहेको हुन्छ, त्यो बेलामा चाहिँ तपाईँहरूले तुरन्त प्रहरी कार्यालयमा चाहिँ जानकारी गराउनुपर्छ है।
हुन्छ, धन्यवाद।
तपाईँहरू कसैले पनि भाडै तिर्नु भएको रहेछ, यसरी हिँड्नुभयो भने त्यहाँ त ठुला ठुला एक्सिडेन्ट भएको छ नि त। यो त
हो
खोइ हामीलाई भाडा माग्नु भएको छैन, त्यो भएर
त्यो हिसाबले गर्दा सकेसम्म
होइन, यसो हो, उहाँहरूले चाहिँ उठाउँदै हुनु होला।
लेखेको।
हामी चाहिँ बिचबाट चढेको हो, त्यसो भएको हुनाले हामीले उहाँलाई नउठाउनु भएको हुनाले कुरा
उहाँका अनुसार अभियान सुरु गरेकै दिन गोर्खाबाट नारायणगढ आउँदै गरेको एउटा बसलाई ओभर स्पिडमा गाडी चलाएको आरोपमा कारबाही गरेको छ। गोर्खाबाट नारायणगढका लागि चढेको केही यात्रुहरू गाडी ओभर स्पिडका कारण मुगलिन बजारमा झरेर अर्कै माइक्रो बसमा चढ्नु परेको गुनासो प्रहरीलाई सुनाएपछि उक्त बसलाई कारबाही गरिएको हो। जोखिम क्षेत्रमा भइरहेको सवारी दुर्घटना न्यूनीकरणका लागि यो अभियान थालिएको मुगलिनका प्रहरी प्रमुख भण्डारीले जानकारी दिनुभयो।
गाडी यता डस्टबिनहरू यताउता केही समस्या छ हजुरलाई? गाडी चलाउँदाखेरि गाडी रोक्ने, बाटोमा होटलमा रोक धेरै बेर लाउने के समस्या छैन नि? अनि गुरुको व्यवहार कस्तो छ? ठिक छ नि? केही समस्या पऱ्यो भने 103मा फोन लाउनु, नभए 100 नम्बरमा फोन लाउनु। यस्तो पऱ्यो, ड्राइभरले हामीलाई अभद्र व्यवहार गर्यो, अलि नराम्रो गर्यो, तपाईँले समस्या पऱ्यो, सहचालकले के गर्यो भनेपछि फोन गर्नु है। सधैँभरि तपाईँ हामी अलरेडी छ जति बेला पनि।
तपाईँले भनिहाल्नुभयो, उहाँहरू गोर्खाको एउटा गाडी मुग्लिनमा रोकेर डराएर सबै प्यासेन्जर ओर्लेर गाडीमा आउनुभयो।
ए त्यस्तो हुँदाखेरि जस्तो तपाईँ कुनै गाडी म चितवनसम्म जान्छु भनेर तपाईँलाई त्यहाँ मुग्लिनमा झारिदियो भने फोन गर्नुहोस् त्यहाँ।
त्यहाँ बस छ एउटा,
गाडी आउँदैछ पछाडि,
गाडी सबै ओर्लेर भनिदिनुपर्छ क्या।
गाडी आउँदैछ, उहाँहरू आफै झरेर यसो चढ्नु भएको स्पिडमा लिएर आएको
ए कति नम्बर गाडी हो?
कुन नम्बर गाडी थाहा छ तपाईँलाई?
बस हो कि के हो?
गाडी।
ए ल, त्यो बसलाई अहिले हामी रोकेको के रहेछ बुझौँ ल। तपाईँलाई त्यस्तो हुँदाखेरि ट्याक्कै 103 नम्बरमा फोन लाउनु होला है। 100 नम्बरमा लाउँदा पनि हुन्छ, समस्या 100 नम्बर यस्तो यस्तो पऱ्यो भने फोन।
तपाईँहरू जहाँ झर्नु भएको थियो त्यहाँबाट 100 नम्बरमा कल गरेर फलाना गाडीले यस्तो गर्यो भन्नु होला है। अब चाहिँ
ल
एउटा लेडिज मान्छेले गोर्खाबाट आउनु भएको छ, गोर्खाबाट आउनु भएको
गोर्खाबाट आएको को ओभर स्पिडमा आएको थियो
म त यहीँबाट चढेँ।
भनेको नि त रोक्नु पऱ्यो नि।
बच्चाको भएर बच्चालाई छोपेर रोयो के अरे, त्यही भएर म ओभर स्पिड भनेर
गाडी चाहिँ यही हो। त्यो
त्यस्तो स्पिड छैन, हामी नै आयो, त्यो त स्पिड छैन, त्यो घसियाको अब
छिटो जानुपर्छ भन्दैमा कहिलेकाहीँ चाहिँ यो बाटो त एकदम सानो छ नि त, त्यसमाथि अहिले त्रिशुली पनि ठुलो भइरहेको छ, सानो मिस्टेकले यहाँ ठुल्ठुला एक्सिडेन्टहरू भइरहेको छ नि। तपाईँहरूले चाहिँ त्यस्तो कुराहरू भयो भने चाहिँ 100मा वा 103मा चाहिँ कल गरेर चाहिँ हाम्रो ड्राइभर चाहिँ यसरी हाँकिरहेको छ भन्यो भने ठाउँ ठाउँमा चाहिँ प्रहरीले कन्ट्याक्ट गर्छ, रोक्छ पनि र ड्राइभरलाई पनि सम्झाउँछ नि त।
स्टेसनमै रोक्दै आएको होला नि आउनु त।
त्यो भयो भने ठुल्ठुला एक्सिडेन्टहरू तपाईँहरू नै सचेत हुनुपर्छ है। जहाँसुकै पुलिस ट्राफिक बसेर त साध्य हुँदैन, तपाईँहरू नै यात्रु नै सचेत भयो भने चाहिँ यो एक्सिडेन्टहरू चाहिँ कम हुन्छ है। है ल।
60-70को स्पिड पनि धेरै भयो त के
स्पिडमा कारबाही हुन्छ है तपाईँले। लाइसेन्स तपाईँको पाम त
लाइसेन्स सबै जिल्लामा
किन
एक्सिडेन्ट भयो
पहिला पनि दुर्घटना भइसक्यो हो?
अहिले।
ल तपाईँलाई अहिले मैले जरिवाना काटेर पठाएँ स्पिडको। अब आइन्दा त्यस्तो स्पिड चाहिँ नहाँक्नु होला है।
कहिले पनि चेक जाँच गर्दाखेरि गुरु नझर्नुहोस्, किनभने गाडी स्टार्टमा छ, प्यासेन्जरहरू छन्, नझर्नुहोस् के। अर्को मान्छे सहचालक हुन्छ, त्यसलाई झराएर के गर्ने कसो गर्ने, तपाईँ नझर्नुहोस्। किन यसरी लापरवाही चलाउँदै हुनुहुन्छ? लोकल गाडी बरु बिस्तारै हिँड्नुहोस् न।
गुरुजीले त लगाएन जुत्ता। म त सहचालक हो।
अलिक गाडी चलाउँदाखेरि अब बिस्तारै हान्नुपर्छ थाहा छैन।
होइन, त्यही भएर त्यही ओभर स्पिडमा गएको।
किन गुरुजी भन्नु त?
एक्काबहादुर श्रेष्ठ।
हजुर,
एक्काबहादुर श्रेष्ठ।
कहाँ?
हजुर।
बहादुर श्रेष्ठ।
हजुर।
कति भन्यो? कति नम्बर गाडी हो?
36।
दर्शकहरू, यो गाडीले चाहिँ आफ्नो ओभर स्पिड गर्यो, यो गाडीले चाहिँ ओभर स्पिड गर्यो भनेर यसमा चाहिँ सवार यात्रुहरू यो गाडीबाट झरेर अर्को गाडीमा चाहिँ यात्रा गर्न परेको भनेर उहाँहरूले यहाँ सुरक्षाकर्मीहरूलाई गुनासो गर्नुभएपछि यति बेला यो सडक चेक जाँचकै क्रममा उहाँहरूलाई यो गाडीलाई सुरक्षाकर्मीहरूले अहिले चाहिँ कारबाही गर्दैछ र अत्यधिक सवारी गुडाउनु हुँदैन, अत्यधिक गतिमा चाहिँ गुडाउनु हुँदैन भनेर एक खालको सचेतना पनि उहाँहरूले सचेतना स्वरूप सल्लाह सुझाव पनि दिइरहनु भएको छ। र यति बेला चाहिँ यात्रुहरूले नै गुनासो गरेपछि उहाँहरूलाई चाहिँ यति बेला यो चाहिँ अत्यधिक गति भएका कारणले यहाँ चाहिँ जरिवाना स्वरूप उहाँहरूलाई कारबाहीको प्रक्रिया अगाडि बढाएका छन्।
बिहार गर्थेँ कि
पैसा हजुर रिझाउनु पऱ्यो नि कि हजुरले पेसेन्जरलाई रिझाएर बिस्तारै हिँड्नु पऱ्यो नि त, यता उता हिँड्नु पऱ्यो।
मैले भनेको माइक्रो भरेर गयो, दुइटा माइक्रो भरेर गयो कि मुगलिनबाट। मलाई कति त्यति बेला मलाई थाहा थियो।
अब बिस्तारै हिँड्नु होला है।
अनि एकदम चाहिँ गति चाहिँ एकदम हाई स्पिड मात्रै चलायो, बच्चाहरू डराए भन्यो नि त,
डरा कालले लिने गयो त्यो बच्चा।
त्यो चाहिँ स्पिडै थियो गाडी हो। तपाईँ त्यो गाडीको सञ्चालक पनि हो।
हजुर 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 हजुर।
स्पिड थियो गाडी, कतिको स्पिड थियो?
त्यो स्पिड त हेर्ने सर, मैले ढोकामा उभिरहेको थिएँ मैले।
जस यात्रुहरू डराए।
नयाँतिर डरायो।
र आयो अनि मुगलिङ बजारमा उत्रिए, ओर्लिए अनि अर्को गाडी चढेर हिँडे।
हजुर हजुर हजुर। माइक्रो चढेर गयो।
तपाईँ गाडी कहाँ चल्छ खास?
गोर्खानारायण सर।
गोर्खा गाडी।
हजुर हजुर।
बिहान बेलुका राति मध्यरातमा समेत यो अभियान सञ्चालन हुनेछ। उहाँले भन्नुभयो, सरप्राइज चेक जाँचका लागि बलियो टिम बनाएर जुटेका छौँ। यात्राको क्रममा यात्रुहरूलाई कुनै समस्या वा गुनासो भए 100 वा 103 मा फोन गरेर आफ्नो गुनासो सुनाउन सकिने व्यवस्था छ। सवारी चालकले मापसे गरेर सवारी चलाएमा वा ओभर स्पिड गाडी चलाएमा 100 वा 103 मा फोन गरेर सूचना दिए तत्काल त्यो सवारी चालकलाई कारबाही गरिने प्रहरी प्रमुख भण्डारीले बताउनुभयो। चेक जाँचको क्रममा यात्रुहरूले चालकको कमजोरी लुकाउने वा उल्टै चालकको बचाउ गर्ने गरेको अनुभव उहाँले सुनाउनुभयो। प्रहरीले मात्रै चाहेर दुर्घटना न्यूनीकरण हुँदैन, उहाँले भन्नुभयो, त्यसका लागि यात्रुहरूले पनि साथ दिनु पर्यो।
आज चाहिँ हामीले यो अब प्यासेन्जरहरू जो यात्रुहरू हुन्छ नि, माइक्रो बस प्यासेन्जरहरू बोक्ने बसहरूको माइक्रोहरूको चाहिँ प्यासेन्जरहरूले चाहिँ हाम्रो 100मा फोन गरेर अनि हाम्रो मुगलिनको पनि हाम्रो सञ्चारको नम्बर र मेरो नम्बरमा पनि पटक पटक फोन गरेर चाहिँ यसरी ड्राइभरहरूले चाहिँ एकदम ओभर स्पिड चलाउने, ओभरटेक गर्ने होइन, अनि मापसेहरू गरेर चाहिँ चलाउने भन्ने बेला बेलाको चाहिँ कम्प्लेनले गर्दाखेरि चाहिँ आज हामीले रेगुलर चेकिङ अन्त गर्थ्यौँ भने आज चाहिँ हामीले यहाँनिर चाहिँ सरप्राइज चेकिङ चाहिँ के छ त, बिचमा पनि एकचोटि चेकिङ गरौँ न त, न बिचकोबाट केही भइरहेको छ कि भनेर आज हामीले चाहिँ मेरो टोलीसहित ट्याङ्गो म हामी ट्राफिक र प्रहरी दुवैजना चाहिँ यहाँनिर आएर चाहिँ चेकिङ गर्दाखेरि चाहिँ अहिले पनि एकजना मुगलिनमा चाहिँ एउटा महिला पनि ओभर स्पिडको कारणले गर्दाखेरि झर्नु भएको छ। अहिले उहाँहरूलाई पनि हामीले चाहिँ कारवाही गऱ्यौँ भने यसमा चाहिँ कस्तो छ भने यो हाम्रो सडक विस्तार पनि गरिरहेको छ, सडक पनि सानो छ होइन, र अहिले विभिन्न माथिबाट अब पहिरोहरू आएर सानो सानो बाटो सानो भइरहेको छ। त्यो बेलामा चाहिँ यात्रुहरू पनि अलिकति सजग भएर चाहिँ ओभर स्पिड होइन, यहाँ प्रहरीले मात्रै, ट्राफिकले मात्रै या सरकारी निकायले मात्रै चाहिँ यो चाहिँ एक्सिडेन्ट चाहिँ दुर्घटना चाहिँ रोक्छौँ भन्ने चाहिँ हुँदैन। यात्रुहरू पनि सजग भइदियो भने होइन, अब धेरै जस्तो मापसे गरेको त यात्रुहरूले थाहा पाउँछ, तर यो ट्याब्लेटहरू खाएको, गाँजाहरू खाएको त थाहा पाउँदैन, तर ड्राइभरको ड्राइभिङ गरेको तरिकाले त उसले थाहा पाउँछ। एकदमै ओभर स्पिड गरेको, ओभरटेक गरेको, त्यो हिसाबले चाहिँ मेरो ड्राइभरमा चाहिँ केही हाम्रो ड्राइभरमा जस मेरो बस मलाई लिएर जाने बस सवारी साधनमा चलाउने ड्राइभरकोमा चाहिँ केही न केही खराबी छ है भन्ने हिसाबले गर्दाखेरि चाहिँ प्यासेन्जरहरूले चाहिँ 100मा वा 103मा, 100मा वा 103मा चाहिँ कम्प्लेन गर्नुभयो भने चाहिँ हाम्रो विभिन्न यो राजमार्गमा खटिएका विभिन्न युनिटहरू छ, ती युनिटहरूलाई चाहिँ हामीले तत्काल मोबिलाइज गरेर चाहिँ त्यस्ता सवारी साधनहरू चाहिँ रोकाएर कारवाही पनि गर्छौँ। र त्यो कति हामीले त अस्ति राति 12 बजे पनि एउटा यात्रुहरूकै कम्प्लेनले गर्दाखेरि चाहिँ चुम्लिङटारबाट कम्प्लेन गर्नुभएको थियो। हामीले मुगलिनमा आएर रोकेर प्यासेन्जरहरूलाई चाहिँ अर्को माइक्रो बसमा हालेर चाहिँ माइक्रोलाई चाहिँ हामीले त्यहाँ पनि रोकिदिएको थियौँ। यसरी यात्रुहरू नै सजग हुनुपर्छ। अहिले चाहिँ दुर्घटनामा चाहिँ दुर्घटना भइरहेछ, यो निकायले हेरेन, सरकार निकायले चाहिँ एकदमै मौन बस्यो भन्दा पनि यात्रुहरू पनि सजग भइदियो भने चाहिँ केही दुर्घटना चाहिँ कम गर्न सकिन्छ। त्यो सँगसँगै ड्राइभरहरू र ड्राइभरहरूलाई चाहिँ यो विभिन्न यो बस व्यवसाय समितिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ टाइम टाइममा काउन्सिलिङ पनि गर्यो भने चाहिँ झनै राम्रो पनि हुने थियो।
जस्तो आज तपाईँ आफै अब सडकमा निस्किएर तपाईँ आफै चाहिँ यात्रुहरूसँग भेट्ने, यात्रुहरूसँग पनि मनसाय बुझ्ने काम गरिरहनु भएको छ, चालकहरूसँग तपाईँ चाहिँ कुराकानी गरिरहनु भएको छ, के पाउनुभयो? कतिको सचेत रहेछन् त यात्रुहरू खासमा?
अब यात्रुहरूलाई त थाहा त छ होइन, 100 भनेको प्रहरीको नम्बर हो, हटलाइन नम्बर हो भन्ने पनि थाहा छ, 103 भनेको ट्राफिकको हो भन्ने पनि थाहा छ। तर त्यो तत्काल भएको बेलामा त्यो याद नआएर हो कि किन हो कि यात्रुहरूले चाहिँ कम्प्लेन गरि नहाल्ने, यात्रुहरूले चाहिँ त्यो भए पनि अब ड्राइभरले के गर्छ भन्ने हिसाबले हो किन हो कम्प्लेन गरिहाल्न चाहिँ नखोजेको चाहिँ छ। अहिलेको उसमा चाहिँ कतिहरू अब मैले यहाँ आजको मात्रै होइन अरू केसमा पनि एकदम ओभर स्पिडमा आएको अरू यो अगाडि पछाडिको ड्राइभर अगाडि पछाडिको चाहिँ सवारी साधनले यो गाडी चाहिँ यसरी ओभर स्पिडमा आइरहेको छ, यसरी कारवाही गर्नु भनेर कम्प्लेन गरिराख्दाखेरि चाहिँ त्यहाँको यात्रुहरूले चाहिँ होइन हाम्रो एकदम ठिकले एकदम राम्रो चलाएर आइरहेको छ भनेर चाहिँ झन् सपोर्टमा उत्रिरहेका हुन्छन् क्या या राजमार्गको चाहिँ। अनि त्यसरी चाहिँ उल्टै अब यो के अरे ट्राफिकलाई या पुलिसलाई चाहिँ केही पैसा चाहिएको होला, के चाहिएको होला, यो ट्राफिक पुलिसहरू सधैँ राजमार्गमा खटिने ट्राफिक पुलिसहरू चाहिँ सधैँ यस्तै बरबाना खोजिरहेको हुन्छ भन्छ। तर म सबैजना यात्रु यो जति पनि सवारी चालक धनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सवारी ड्राइभर हुनुहुन्छ, चालक सहचालक जो जो हुनुहुन्छ उहाँहरूले आफ्नो क्राइटेरिया सम्पूर्ण पुरा गर्यो भने ट्राफिक पुलिस भने त सरकारले नै के छ उसको चाहिँ क्राइटेरिया मिट भएको छ कि छैन, उसको लाइसेन्स छ कि छैन होइन, बिल बुक छ कि छैन, रोड पर्मिट छ कि छैन, त्यही त चेक जाँच गर्नको लागि त सडकमा खटिरहेको छ नि त। त्यो खटिरहेको हिसाबले गर्दाखेरि हामीले चाहिँ यात्रुहरूलाई सवारी साधनहरूलाई दुःख दिने नियतले, त्यो नियतले चाहिँ राजमार्गमा चेकिङ राखेको होइन कि केही हदसम्म चाहिँ दुर्घटना कन्ट्रोल हुन्छ भन्ने हिसाबले चाहिँ यो राजमार्गमा चाहिँ दुई दुई घन्टा जुगेडीदेखि जुगेडी अनि यहाँ जलबिरे, जलबिरेपछि मुगलिन, पुरिन्टार, फिस्लिङमा चाहिँ हामीले छड्के छड्के चेकिङ पनि राखिरहेका हुन्छौँ। ठाउँ ठाउँमा कहिलेकाहीँ चुम्लिङटार, लेवाटारमा पनि छड्के चेक गरिरहेका छौँ। यो हामीले यात्रुहरूलाई दुःख दिनको लागि या चालकहरूलाई दुःख दिनको नियति होइन कि यो नितान्त एक्सिडेन्ट चाहिँ कन्ट्रोल होस् भन्ने हिसाबले चाहिँ यो चाहिँ राखेको हो।
जस्तो कुनै यात्रु सवारी साधनमा बसिरहेछ तर त्यो अब सवारी चालकले मापसे गरेको या कुनै कारणवश कुनै तनावको कारणले सवारी साधन अत्याधिक गतिमा बढायो या भाडा चाहिँ अत्याधिक बढी लिएको छ भने ती यात्रुहरूले 100मा वा 103मा फोन गर्यो भने तत्काल कारवाही हुन्छ।
तत्काल कारबाही हुन्छ, त्यसको लागि चाहिँ नो डाउट सर।
तपाईँ अघि सरस्वती गाडीभित्र पसेर यात्रुहरूसँग पनि कुराकानी गर्नुभयो, के रहेछ उहाँहरू टिकट काटेर चढ्ने गरेको संस्कार पाउनुभयो कि जे मन लाग्यो त्यही, जहाँबाट मन लाग्यो त्यहीँ चढ्ने, के हो खास चाहिँ?
यो चाहिँ अब म्याक्सिमम् दुईजनाले बाहेक सबैजना टिकटै नकाटिकन चढेको पाइयो होइन। सकेसम्म यो सवारी धनीले या चालक र सहचालकले पनि टिकट काटेरै जहाँबाट चढेको हो त्यहीँबाट चाहिँ टिकट दिने, अब सम्बन्धित उसमा चाहिँ खबर गरिहाल्ने भयो भने एक्सिडेन्टहरू भयो, अस्तिको जस्तो सिमलतालको जस्तो ठुलो घटना हुँदाखेरि पनि त्यसको प्यासेन्जर सङ्ख्याहरू होइन, अब चालकलाई सवारी धनीलाई पनि सजिलो भयो, बिमा कम्पनीलाई पनि सजिलो भयो होइन। सबै त्यो चाहिँ टिकटको सिस्टम चाहिँ सम्बन्धित ठाउँबाट जहाँबाट गाडी छुट्ने हो त्यहाँबाट नभइकन बिचबिचमा पनि चाहिँ यो टिकटको सिस्टम भइदियो भने चाहिँ झनै बेटर हुन्थ्यो। त्यहाँ त अहिले हजुरले भने जस्तै मैले चेक गरेको ठाउँमा धेरै जस्तो यात्रुहरूले चाहिँ छिटै टिकटै नकाटिकन चाहिँ चढेको पाइयो।
टिकट
सबैजनासँग सोद्धाखेरि भाडा पनि दिएको छैन, टिकट पनि काटेको छैन भन्ने कुरा चाहिँ गर्नुभयो उहाँहरूले चाहिँ।